जड समस्या भनेको चाहिँ त्यहाँ जुन देख्नुभयो नि त्यो कुराहरू, त्यो आफैमा चाहिँ ऐतिहासिक कुरा नै मान्नुपर्छ है त्यसलाई। किन भन्दाखेरि नेपालमा जनताले आफै बुझेर मलाई यो कुरा चाहिएको छ है, तिमीहरू रोक्ने को भनेर प्रश्न गरे सायदै होइन, भक्तपुरमा त पहिलो नै होला, सायद यो नेपालमा पनि त्यही पहिलो दोस्रो तेस्रोमै गनिन्छ होला यो कुरा, स्वास्थ्य क्षेत्रमा विशेष गरी। त्यसमा के छ भन्दाखेरि जनताले अहिले यो 1-2 वर्षमा, 2-3 वर्षमा भनौँ, त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ अलिकति उथलपुथल पनि भए, डाइरेक्टरहरू परिवर्तन भए होइन, सत्ताले चाहिँ आफ्नो प्रत्यक्ष प्रभावमा चाहिँ त्यहाँ डाइरेक्टर बनाए होइन। अनि त्यो अनुसार गर्दै गर्दाखेरि त्यो संस्था कहाँ गयो भन्ने कुराहरू पनि भयो। राजनीतिक अलिकति चासो बढ्या पनि छ त्यहाँ। पहिला चाहिँ अब चुपचाप हुन्थ्यो भने यो 4-5 वर्षमा चाहिँ अलिकति राजनीतिक रूपले अब त्यहाँ अलि चासो बढ्यो। जनताहरूले पनि त्यही अनुसार चाहिँ आज एउटा डाइरेक्टर देखाएको छ, फेरि भोलि अर्को डाइरेक्टर देखाएको छ, त्यहाँ फेरि दुईवटा तिनवटा कुराहरू चाहिँ एक्स्ट्रा बुझिराखेका छन्। उनीहरूलाई त कतिसम्म ज्ञान थिएन भन्दाखेरि त्यहाँ किडनीको मात्रै प्रत्यारोपण हुँदैन होइन, कलेजो प्रत्यारोपण पनि हुने हो, नेपाल सरकारले चाह्यो भने मुटु र फोक्सो प्रत्यारोपण पनि हुने हो। र त्यसको लागि चाहिँ सबै सुरुवात 12 वर्ष अगाडि नै गरिसकेर बजेट पनि 12 वर्षदेखि त्यही चारवटै कुरामा मुटु, फोक्सो, कलेजो र मृगौला चारवटै कुरामा बजेट पनि छुट्याएर त्यहाँ प्रभाव भइरहेको छ। त्यो संस्थाले विकास त्यो अनुसार गर्नुपर्ने भन्दाखेरि तर के छ भने अब राज्य सत्ता र हाम्रो राजनीतिक परिस्थिति र पर्सनल प्रभावहरू, हाम्रो चाहिँ यहाँ समाजमा पर्सनल प्रभावहरू, सत्तामा पर्सनल प्रभावहरू तथा जे पनि जुन पनि पेसामा पर्सनल्ली चाहिँ कतिको त्यो प्रभावशाली हुन्छ भनेर दुई चारजनाले चाहिँ त्यसलाई चाहिँ खासै टिपेर त्यसलाई चाहिँ इस्युलाई इस्यु बनाउने अथवा इस्यु होइन भनेर छोड्ने जुन प्रवृत्ति छ नि, हो त्यो कारणले गर्दा चाहिँ त्यो संस्था चाहिँ अगाडि उठ्न सकेन। तर अगाडि उठ्न नसकेको भन्दै गर्दाखेरि त्यहाँ के पनि भएको छैन भनेर पनि भन्दिनँ म। त्यहाँ चाहिँ के छ भने एकजनाको महत्त्वाकांक्षा पूर्ति भएको छ, हजारौँजनाको बलि चढेर भनेर भन्ने है।
जस्तो अस्ति आन्दोलनमा चाहिँ हामीले मुटुको उपचार पाएनौँ होइन, हामीले कलेजोको उपचार पाएनौँ भन्ने टाइपका नाराहरू भनौँ न, प्लेकार्डहरू बोक्नु भएको थियो।
हो, हजुर हजुर, हो, एक्ज्याक्टली।
खास वास्तवमा त्यही भयो हजुरले भनेको त्यहाँ
अब म पनि त्यहाँ थिएन, म त त्यहाँ थिएन, तर मैले पनि त्यो विषयलाई चाहिँ अलि नजिकैबाट पनि होइन बुझिराखेको छु। के छ भन्दाखेरि त्यहाँको जनताहरूले नै अहिले के बुझिसक्यो भने अब हार्ट एट्याकको बिरामीहरू होइन, त्यो हार्ट एट्याकको बिरामीहरूको लागि चाहिँ के के चाहिन्छ त त्यो सबै कुरा उपकरणहरू आजभन्दा 10 वर्ष अगाडि नै किनिसकेको छ, हो, खरिद भइसकेको छ।
खरिद भइसकेको छ।
अब खरिदकै लागि खरिद गर्ने हो भने त मेरो भन्नु केही पनि छैन, हामीले यहाँ कुरा गर्नुको कुनै औचित्य छैन। तर त्यो उपकरणहरू प्रयोगको लागि गर्ने हो भने अब यसमा चाहिँ हाम्रो नीतिगत कुराहरूमा जाने हो कि। अब यसमा चाहिँ के छ भन्नाले जनतालाई त्यहाँ अब नेपालमै भन्नुहोस् है, अब यहाँ धेरै कुराहरू के छ भने नेपालमै मैले अलिकति भन्न चाहेँ के भन्दाखेरि मलाई पनि अचम्म लागेको कुरा हो र नेपालमा बसेको कारण पनि खोतल्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ कहाँ कहाँ के के छ भनेर बुझ्दै जाँदाखेरि नेपाली जनतालाई आज पनि मुटु सम्बन्धी विकराल स्थिति भन्नाले एकदमै नराम्रो रोगहरू आयो, हार्ट एट्याकै भयो भने उसलाई कहाँ जचाउने ल भन्नुहोस् तपाईँले। तपाईँको दिमागमा दुई तिनवटा संस्था बाहेक अरू नाम आउँदैन। मेरै साथी जो चाहिँ त्यही संस्थाभित्र काम गरिरहेको एकजना साथी होइन, नामै चाहियो भने नामै भनौँला, तर किन व्यक्तिको नाम भन्नु भन्ने नै हो। उनले मलाई के भन्यो भने त्यो बेला चाहिँ ऊ काठमाडौँमा छ, ऊ आफै पनि कार्डियोलोजिस्ट, उसको बुवालाई हार्ट एट्याक भयो जनकपुरमा होइन, जनकपुरमा जब कि यहाँ गङ्गालाल अस्पतालको एउटा ब्रान्च पनि छ भनेर भनेको थियो। त्यो टहरा छ, ट्रस्ट छ, त्यो पनि नौटङ्की छ त्यहाँ होइन, त्यो भवन यो विभिन्न कुराहरू छँदैछ। अनि त्यो त्यहाँ फेरि बजेट पनि टन्नै गएको छ भन्ने पनि सुनेको। त्यो गङ्गालाल अस्पताल त्यहीँ जनकपुरमै छ एउटा ब्रान्च। अब त्यो ब्रान्चको नजिकै भएपछि त उहाँ डाक्टर साहबको बुवालाई त त्यहाँ उपचार हुनु पर्थ्यो नि, पर्थेन? पर्थ्यो, बकाइदा पर्थ्यो होइन। र उहाँ डाक्टर साहबलाई पनि त्यो भयो होला नि त, ए त्यहाँ ब्रान्च छ त्यहाँ पठाउँ, त्यहाँ मेरो बुवाको उपचार हुन्छ भन्ने पनि थियो होला। तर उहाँले चाहिँ मलाई राति 2 बजे फोन गरेर के सोध्नुभयो थाहा छ, मेरो बुवालाई हार्ट एट्याक आयो, स्ट्रेप्टोकाइनेज पनि त्यहाँ दिन सकिँदैन, कसरी बचाउने भनेर चाहिँ पुरा आँखाभरि आँसु होइन, मुख त्यो बोली भारी भएर मलाई चाहिँ अब त्यस्तो भन्नाले त्यो स्थितिमा उहाँ डाक्टर साहब आफै कार्डियोलोजिस्ट डाक्टर साहब, इन्टरभेन्सनल कार्डियोलोजिस्ट ल होइन, उहाँले नै भन्नुभयो हो कि यस्तो स्थितिमा।
ए हजुर,
अनि मलाई किन भन्नुभयो भन्दाखेरि म मित्र एउटा, मैले कतै जानेको छु कि बुझेको छु कि के गर्न सकिन्छ कि त्यहाँ होइन, कसैले गरिरहेछ कि अथवा त्यहीँबाट नजिकै विराटनगरमै त्यो कुरा हुन्छ कि भन्ने पनि भयो। तर विराटनगरमा हुन्छ भन्नुभयो, तर उसलाई विश्वास चाहिँ भएन कि अलिकति के थाहा भन्ने कुरा भयो। त्यहाँसम्म पुग्नुभन्दा त बरु काठमाडौँ ल्याउनु बेटर हुन्छ भनेर तुरुन्तै त्यो बेला चाहिँ 1-2 मिनट पनि नराखिकन उसले चाहिँ एम्बुलेन्समा चाहिँ होइन डबल पैसा तिरेर ट्रिपल पैसा तिरेर त्यही बेला दौडाउनु पऱ्यो। ऊ रातभरि सुतेको छैन, यहाँ कुरेर बस्यो होइन। अनि त्यस बेला चाहिँ उसले चाहिँ आफू काम कार्यरत एउटा अस्पतालमा गएर त्यहाँ लगेर बुवालाई चाहिँ त्यहाँ क्याथमा लगेर कोरोनरी एन्जियोग्राम गरेर होइन, त्यसपछि चाहिँ त्यहाँ स्टेन्टिङ गरेर प्वाल त्यो स्टेन्ट रिङ हालेर, अझ रिङ पनि हाल्ने अवस्था भन्दा नि अलि डेन्जर छ, अब सायद अपरेसनै गर्नु पर्ला कि भन्दै होइन, अपरेसन गऱ्यो भने ठिकै छ, it's okay. मैले पनि रिपोर्ट हेरेको थिएँ, मलाई पनि त्यस्तै लागिरहेको थियो, केही वर्षपछि अपरेसनै गर्नु पर्ला कि भन्ने पनि मलाई लागिरहेको थियो, अथवा यसैमा अपरेसन गरिहालौँ कि भन्ने पनि लागिरहेको थियो है। अब स्ट्यान्डिङले भयो, लकिली स्ट्यान्ड राख्न मिल्यो त्यहाँ। मिलेपछि चाहिँ त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने मेरै अवस्था यस्तो छ हेर्नुहोस् है, अन्त त मैले एक्जाम्पलको लागि कतै जानु पऱ्यो र परेन। त्यो बेला चाहिँ अनि उहाँलाई चाहिँ मैले भक्तपुरमा त्यो सेवाहरू जस्तै भक्तपुर वरिपरिका काभ्रेसम्मका अथवा भनौँ सिन्धुलीसम्मकै जनतालाई केही परिहाल्यो भने तुरुन्तै जाने ठाउँ कहाँ भनेपछि कमसेकम 2 घन्टा वर यहाँ त एउटा राखौँ न हो, 2 घन्टा 2 किलोमिटर भनेको छैन है फेरि मैले, यो पनि एकदम रमाइलो कुरा छ एउटा। के छ भने हाम्रो दुईवटा बिग बिग संस्थाहरू 2 किलोमिटरको डिस्टेन्समा छ कि अरू नेपालभरि छैन। त्यसपछि र मनमोहन होइन, मैले चाहिँ उहाँहरूले दिनुभएको सेवा एकदमै पर्फेक्ट छ, एकदम बेस्ट। त्यति न्यून तलब सुविधाहरूमा डाक्टरहरूले चाहिँ दत्तचित्त लाएर त्यहाँ दिइरहेको सेवाहरूको चाहिँ म त नमनै गर्छु। हेर्नुहोस्, म त उहाँहरूलाई एकदमै रेस्पेक्ट पनि गर्छु। तर कुरा के छ भन्दाखेरि नेपालभरि दुईवटा सेन्टर चाहिँ बिग सेन्टर, अनि त्यो पनि 2 किलोमिटरको डिस्टेन्समा हुनु भनेको दुर्भाग्य हो कि हाम्रो नीतिगत फेलियर हो कि भन्ने पनि हो कि। अनि त्यो पनि ल ठिकै छ, त्यसलाई पनि हामीले लिएर जाउँ, अब हामीले त्यसबाट प्रोग्रेस पनि गरौँ कि जे छ छ ठिकै छ, अर्को पनि त बनाउँ भन्ने हो कि। मैले त्यसैले थर्ड सेन्टर बनाएर चाहिँ यहाँ भक्तपुरलाई डेभलप गर्नु पनि खोजेको थिएँ त्यो बेला। मलाई विभिन्न कारणमा चाहिँ अब त्यो मन्त्रालयका सचिव आफै त्यहाँ अध्यक्ष हुनुहुन्छ होइन, त्यो समितिको, त्यो अस्पतालको समितिको अस्ति त्यो भएको कुराहरूको त्यहाँ चाहिँ अनि उहाँले पनि खासै त्यसमा चाहिँ त्यो गर्नु भएन, सामान किनिसक्यो त किनिसक्यो, सबैतिर किनिया छ भन्ने जस्तो कुराहरू होइन मन्त्रालयबाटै आउनु भने मलाई दुर्भाग्यपूर्ण लाग्थ्यो। अब त्यसपछि अब यही कुराहरू त्यसपछि मलाई के गर्यो भने उनीहरूले यही कुरामा हार्ट एट्याकको उपचार त भएन, गर्न पनि दिएन।
दिएन।
अझ मैले त्यो गर्न सकिन्छ है त्यहाँ भनेर अपरेसन पनि सम्भव गराएर झन् दुर्लभ नेपालमै पनि अर्ग्यान फेलियर भएको बिरामीको बाइपास सर्जरी त्यहाँ सफल गराएर अहिलेसम्म बाँचिरहेको छ, जुन चाहिँ नेपालमा पहिलो पहिलो बिरामी नै होला त्यो बाँचिरहेको है। त्यही भएर त्यस्तो पनि एउटा जटिल शल्यक्रिया पनि हामीले सम्भव गराउँदाखेरि मेरो भनाइ के थियो भने हामी यहाँ गर्न सक्छौँ, सिम्पल मात्रै होइन एकदम कम्प्लेक्स अपरेसनहरू पनि गर्न सकिन्छ। त्यो हो कि हामीले अलिकति म्यानेजमेन्ट चाहिँ राम्रो गरौँ, म्यानेजमेन्ट राम्रो गरौँ। यसको आएको जुन चाहिँ बजेट छ त्यो बजेट पनि यो विकासमा दिउँ है, अनि म्यानेजमेन्टले पनि त्यही अनुसार गरौँ, एउटा कार्डियक इमर्जेन्सी राखौँ जसले गर्दा चाहिँ अब तपाईँले चाहिँ 9 देखि 4 बजीसम्म चाहिँ हार्ट एट्याक आउँछ भन्ने छ कतै कुनै पनि जनतालाई 9 बजीदेखि 4 बजी, त्यो एकदम हास्यास्पद कुराहरू छ कि यसमा नीतिगत रूपले अलिकति त्यहाँ चाहिँ एउटा इमर्जेन्सी राखौँ भन्दाखेरि त्यसमा ठुलै विरोध कसले गर्यो भन्दाखेरि म्यानेजमेन्टले गर्यो, समितिले गर्यो।
छैन। ए त्यहाँको अस्पतालको समितिले।
त्यहाँको समिति जसले विकास गर्नुपर्ने ऊ विकासको बाधक भइदियो कि यहाँ चाहिँ त्यो अस्पतालको दुर्भाग्य त्यही हो।
ए हजुर, कार्यकारी निर्देशक हुन्छ के अरे?
कार्यकारी निर्देशक त सदस्य सचिव हो, त्यसभन्दा पनि माथि हुन्छ कि त्यो समिति, ऊभन्दा उहाँभन्दा पनि माथि समिति हुन्छ।
ए हजुर,
समितिमा चाहिँ यहाँको स्थानीय चाहिँ हुँदैन, तर त्यहाँ जनताको तर्फबाट चाहिँ प्रत्यारोपणको लागि चाहिँ अङ्ग दिने दाता अथवा लिने मध्येको एउटा हुन्छ।
स्थानीय हुन्छ? ए ए
3-4 जना चाहिँ त्यहाँ विज्ञहरू हुन्छ, डाक्टरहरू नै। 11 तहको मन्त्रालयको त्यहाँ सहसचिव हुन्छ, अनि अध्यक्ष चाहिँ 12 तहको कर्मचारी नै मन्त्रालयकै 12 तहको हुन्छ। अहिले हाम्रो स्वास्थ्य सचिव नै हुनुहुन्छ त्यसमा।
ए
त्यही भएर यो सबै अब अस्पताललाई नै अगाडि बढ्न नदिने भनेको त मेन जरो त त्यहाँ पो देखियो त भन्ने मेरो कुरा हो। र बारम्बार उहाँहरूको चाहिँ मैले चाहिँ ध्यान आकर्षण पनि गराएको हो कि म त्यहाँ हेड अफ the department हुँदा पनि ध्यान आकर्षण गराएँ, त्योभन्दा अगाडि पनि गराएँ होइन।
ए ए
के गराएँ भन्दाखेरि यो अस्पतालको मुटुको सेवा, अब किडनी चाहिँ फेल भएर मान्छे तुरुन्तैको तुरुन्तै मर्दैन है, ठिक छ, किडनीको अपरेसन गर्नु प्रत्यारोपण गर्नु एकदम जायज छ, तर मुटु चाहिँ फेल भयो भने तुरुन्तै मर्ने सम्भावना त रह्यो। प्राथमिक उपचार पनि फेरि त्यहाँ कसैले पनि नगरेको हुनाले र यो विशिष्टीकृत सेवाहरू चाहिँ धेरै अस्पतालले खासै अफोर्ड पनि गर्न सक्दैन कि दिनलाई होइन।
खास त्यो हजुरले भन्नुभयो नि, त्यो किडनीको मात्रै गर्ने तर अरू मुटुको अरू कलेजोको नगर्ने भन्ने चाहिँ खास हजुरलाई के लाग्छ त्यहाँभित्र कारण के हुनसक्छ? म्यानेजमेन्टले त्यहाँको समितिले गर्न नदिनुको कारण के हो?
यसमा धेरै कारणहरू छ है। हाम्रो एउटा कुनै नराम्रो भइरहेको छैन भने धेरै कारण नै हुन्छ।
ए हजुर।
पहिलो कारण के हो भन्दाखेरि त्यहाँ चाहिँ नेतृत्वको इच्छा शक्ति नहुनु है, इच्छा नहुनु। दोस्रो कुरा चाहिँ जसले चाहिँ त्यहाँ विकास समिति विकास गर्नुपर्ने हो त्यहाँ बसेकोले चाहिँ अनभिज्ञ छन् अरूहरू, र जो चाहिँ अध्यक्ष अथवा त्यहाँको सदस्यहरू छन् उनीहरूले चाहिँ गर्न नचाहनु पनि होला होइन।
ए हजुर।
तेस्रो कुरा के हो भने गऱ्यो भने त्यहाँ चाहिँ चाप त बढ्ने भयो, चापलाई म्यानेजमेन्ट गर्नुपर्ने भयो। अब कार्डियाक इमर्जेन्सी भनेपछि त 24/7 हुन्छ, एक दिन एक घन्टा एक मिनट पनि बन्द गर्न मिल्दैन त्यो हो। अब त्यसपछि त्यसलाई म्यानेज गर्नुपर्ने भयो। अब मैले म्यानेज गर्नु पऱ्यो भने त मलाई त चाप भयो नि त, म त ढुक्कै होइन चिया खाएर उपरखुट्टी लाएर होइन अब यो कता के किन्नुपर्छ कता के गर्नुपर्छ यसो पैसा कमाउने भनेर हिँडिरहेको मान्छेहरूलाई होइन, त्यो त त्यहाँ चाहिँ यसो अलिकति त्यहाँ अलि समय दिनु पऱ्यो, त्यहाँ जनताको सेवाको लागि चाहिँ अब समय खर्च गर्नु पऱ्यो, टाउको दुखाउनु पऱ्यो भनेपछि त्यसमा त खासै त कोही अगाडि बढ्दैन भन्ने नै छ कि अहिले प्रशासनिक निकायहरूमा। मैले प्रशासन प्रमुखहरूलाई पनि धेरै भने हो त्यो बेला है।
जस्तो त्यहाँ अहिले जे जे उपकरणहरू छ जुन जुन चाहिँ करोडौँ रुपियाँमा 10 करोडदेखि थन्किएको,
हो अरबौँ रुपियाँको लगानी छ हो त्यहाँ त।
जस्तो कि कुन कुन उपकरणहरू चाहिँ अहिले त्यहाँ प्रयोगविहीन?
त्यहाँ त एकदमै धेरै अब कति उपकरणहरू त किनेर एकचोटि पनि प्रयोग नगरिकन बिग्री पनि सकेको छ हेर्नुहोस् सर।
ए जस्तो कुन कुन?
जस्तै छ अब आइआइबिपी मेसिनहरू म त्यहाँ हुँदाखेरि नै त्यो फेरि त्यसको लागि फेरि हाम्रो के हुन्छ भने जनताहरूलाई पनि थाहा हुँदैन, सबैलाई थाहा हुँदैन, तर सरकारवालाहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि त्यो उपकरणहरू हुन्छ नि, जस्तै आइआइबिपी मेसिन छ भने एउटा इक्जाम्पल दिन्छु म। त्यो आइआइबिपी मेसिन चाहिँ किन्दाखेरि नै हामीले के गर्छौँ भने सर्टेन एमाउन्टमा किनिन्छ होइन, त्यो किनेर त्यो अब स्पेसिफिकेसन अनुसार चाहिँ त्यो टेन्डर हालिन्छ, टेन्डरको प्रक्रिया गयो। किन्ने बेलामा चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि एएमसी अथवा सिएमसी, एनुअल मेन्टेनेन्स र होइन कन्टिन्युस मेन्टेनेन्स भन्ने हुन्छ होइन।
ए
हो त्यो मेन्टेनेन्सको लागि चाहिँ कस्ट र त्यो सबै कुरा कसैले एक वर्षको लागि हामी वर्षै वर्ष त्यसलाई चाहिँ रिन्यू गर्छौँ भन्छौँ भने एनुअल मेन्टेनेन्समा जान्छ। अर्को चाहिँ कन्टिन्युसली गर्नेहरूलाई चाहिँ के हुन्छ भने यो चलुन्जेलसम्म नबिग्रुन्जेलसम्म यति पैसामा तपाईँले चाहिँ यसलाई चाहिँ बिग्रेको खण्डमा चाहिँ पलाउनु पर्ने हुन्छ भन्ने हुन्छ होइन।
ए
अब यो भन्दै गर्दाखेरि चाहिँ फेरि सप्लायर्सहरूलाई चाहिँ गाह्रो पर्ला होइन मेरो अभिव्यक्तिले, त्यो कुरा पक्कै पनि होइन होइन। यहाँ चाहिँ धेरै कुरा अतिरञ्जित गर्ने बानी हुन्छ कि, तर मेरो यस्तो स्ट्रेट फरवर्ड कुरा के छ भन्दाखेरि होइन, त्यो उपकरण किन्यो, कसरी किन्यो कता किन्यो त्यो पछिको कुरा भयो। हामी विचार विमर्श गर्दै गरौँला, जनताहरूले सोध्दैछन् अहिले होइन, सोध्दैछ कसरी किन्यो, कतिमा किन्यो, के किन्यो होइन, कहाँ छ त्यो, के गरेको छ भन्ने कुराहरू त सोध्दैछन्, उनीहरूले पनि सोध्दैछन् होइन। तर के हो भने मैले के भन्छु भने त्यो किनिसकेपछि कमसेकम म डिपार्टमेन्ट हेड थियो भने मलाई त भन्नु पर्थ्यो नि, लिनु पर्थ्यो नि, यो किन्नुपर्ने होइन, मैले फाइल त हेर्नुपर्ने हो, फाइल त हरेक जनताले हेर्न पाउनुपर्ने हो क्या, त्यो के किनेको छ, कतिमा किनेको छ, किन चलेको छैन भन्ने कुरा त त्यो फाइल त हरेकले गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। संविधानले चाहिँ त्यो भन्छ जस्तो लाग्छ होइन।
अधिकार।
पब्लिक इन्ट्रेस्ट, मेरो ट्याक्सले किने पैसा हो के अरे यो सामान हो भने म त डिपार्टमेन्ट हेडलाई पनि दिएको छैन भने चाहिँ जनताले त दिने कुरै भएन उनीहरूले। तपाईँले जान्नुहोस् होइन, खोज्नुहोस्, त्यो पनि अब म भन्छु है, तपाईँले मात्रै किन अख्तियारवालाहरूले पनि जाओस् न, अख्तियारमा पनि होइन, अख्तियारको मैले चाहिँ यसैबाट पनि भन्छु है, अख्तियारका हाम्रो नियुक्त आयुक्तहरूले यसमा चाहिँ अलिकति त्यो गरिदिनु पर्यो हो। म आह्वान गर्छु, जनताहरूले आह्वान गरिरहेछ, जनताको तर्फबाट चाहिँ म पनि आह्वान गर्छु, एउटा जनताकै होइन, जनताकै उसमा होइन पहिचानबाटै गर्छु। अब के छ भन्दाखेरि त्यो चाहिँ मलाई दिएन। हेर्नुहोस्, तपाईँले के छैन के पुगेको छैन त्यो भन्नुहोस्, हामी किन्छौँ भन्छ।
ए
अब त्यस्तो पनि हुन्छ, मलाई त अचम्म लाग्यो।
ए
फेरि के छैन छैन नभएको कुरा त टन्नै छ, ल्यायो कि ल्याएन, फेरि मैले माग फारम भऱ्यो भने पहिला थियो कहाँ गयो भन्ला फेरि होइन, मैसँग फेरि क्वेसन सोध्ने होला, मैले के ल्यायो त्यो मात्रै देऊ नि त भनेर भन्दाखेरि पनि दिएन कि। भनेपछि त यहाँ त बहुत ठुलो यो भ्रष्टाचार छ है, बहुत ठुलो यहाँ यो ग्यान्जाम भन्छ कि ग्यान्जामै छ बुझेपछि। अनि त्यसपछि ल अनि अब के गर्नु पऱ्यो भन्दाखेरि मेरो आफ्नो एउटा चाहिँ डिपार्टमेन्ट हेडको नाताले मैले चाहिँ मेरो आफ्नो परिधि हुन्छ होइन, मेरो अधिकारहरूको एउटा सीमा हुन्छ, सीमाभित्र रहेर मेरो अस्पतालमा मेरै डिपार्टमेन्टमा भएका उपकरणहरूलाई मात्रै होइन म हेर्न चाहन्छु भने। अनि त्यसपछि कहाँ कहाँ छ भनेर खोतल्न थालेँ हो, कतै जालो लागेको छ, कतै यो बिग्रिएको छ, यो पनि छ यो पनि छ भन्छु फेरि म होइन, त्यस्तो समस्या छ। अब त्यो सबै कुराहरू चाहिँ होइन हामी चलाउँ न त, ठिकै छ तपाईँहरूले ल्याउनु भयो, 5-7 वर्ष थन्काउनु भयो, इच्छा शक्ति थिएन होला, तर म त त्यो सेवा दिन चाहन्छु नि। मैले त देखिरहेको छु त मान्छेहरू मरिरहेछ होइन, म चाहिँ मान्छेलाई बचाउँ भनेर चाहिँ त्यहाँ जागिर खान आएको होइन, जागिर मात्रै होइन मैले सेवै गर्न आएको होइन। मलाई त अझ 48,000मा पनि तपाईँले चाहिँ 48,000ले के पुग्छ, आफ्नो प्राइभेट गर्नुहोस् न, यहाँ किन के चिज गरेर राख्नु भएको छ भनेर त्यहीँका मान्छेहरूले भने त्यो माथिका होइन। अब तिनीहरूले भन्दाखेरि मलाई पैसासँग भन्दा नि मलाई सेवासँग मतलब छ, त्यस्तो डाक्टर हो भनेर भने। किन भन्दाखेरि मेरो पछाडिको हिस्ट्री पनि त्यस्तै छ होइन, सेवासँग जहिले पनि लडेँ। अब यहाँ पनि त्यही भयो भनेपछि अनि उनीहरूले मलाई न त्यसमा साथ दिने भए न समर्थन दिने भए होइन। र मैले चाहिँ त्यस बेला चाहिँ एक्मो मेसिन भन्ने छ कि एउटा एक्मो ECMO भन्ने है, एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजेनेटर भन्ने होइन।
एक्मो। ए अँ।
त्यो मेसिन भनेको कस्तो भने हाम्रो फोक्सो नै ड्यामेज भइसक्यो, फोक्सोले चाहिँ सास लिनै सकेन, भेन्टिलेटरमा राख्दा पनि सास लिन सकेन भने त्यो बिरामी त गयो। हाम्रोमा अहिले त्यही छ कुरा, त्योभन्दा भेन्टिलेटरमा बाँचेन भने सकिगयो होइन, त्यही छ नि।
ए अँ।
तपाईँहरूले पनि त्यही बुझ्नुभयो होला, सबै जनताहरूले बुझ्नुभयो त्यही हो। तर के छ भने नेपालमा 3-4 ठाउँमा चाहिँ यस्तो मेसिन, यो इक्मो मेसिन छ जुन चाहिँ त्यति बेला फोक्सोले ड्यामेज भइसक्यो, फोक्सोले चाहिँ अक्सिजन लिन सकिरहेको छैन र मान्छे मर्ने, ब्रेन डेथ हुने बेला होइन हुन लाग्यो भने ल यसलाई चाहिँ इक्मो मेसिनमा, त्यो इक्मोमा राखेपछि त्यसलाई चाहिँ के गरिन्छ भने त्यो अक्सिजन चाहिँ सिधै ब्लडमा चाहिँ त्यो गरिन्छ कि मिलाइन्छ कि त्यसमा होइन, सिधै भन्नाले चाहिँ छातीले फोक्सोले चाहिँ अक्सिजन लिनु परेन, सिधै प्युरिफाई भएर अक्सिजन त्यो ब्लडमै सर्कुलेट हुने भयो।
अँ। ए अँ।
त्यसले गर्दा के हुन्छ भने त्यो ब्रेन डेथ पनि हुन पाएन, सबै अर्ग्यान्सहरू पनि बाँच्यो। अनि त्यस्तो पनि मेसिन त्यहाँ छ कि
जस्तो त्यही मेसिन त्यो प्रत्यारोपण केन्द्रमा छ, त्यस्तै मेसिन अरू कहाँ कहाँ छ नेपालमा?
छ। अरू मैले सुनेको एउटा मनमोहन कार्डियोथोरासिक सेन्टरमा छ, एउटा मेडिसिटीमा पनि छ के अरे होइन, अनि यो 3 ठाउँमा छ।
ए त्यो पनि थन्क्याएर आएको छ अहिले होइन?
अब त्यो चाहिँ म भन्न सक्दिनँ किनकि उहाँहरूले चाहिँ होइन मलाई त्यो जानकारी दिनुभएको छैन। तर मैले चाहिँ इक्मोमा बिरामी राखेर यस्तो गरेँ उस्तो गरेँ भनेर न्युज पनि पाएन।
ए
इक्मो सम्बन्धी धेरै पहल भएको पनि मैले बुझ्दिनँ, देखाएको छैन। त्यही भएर चाहिँ मैले के भन्छु भने अब मनमोहनमा चाहिँ कतिपय अपरेसनहरू नै हुँदाखेरि जस्तै अब भल्भ स्टक भयो भने उहाँहरूले युज गर्नुभएको भनेर मैले सुनेको चाहिँ छु है। अब तर जुन तरिकाले जानुपर्ने, जुन तरिकाले युज हुनुपर्ने, त्यो युज हुनुलाई चाहिँ के चाहिन्छ भने एउटा सेटअप चाहिन्छ कि।
त्यो होइन, त्यो
सेटअप चाहिँ मैले चाहिँ धेरै अस्पतालमा देखाएको छैन। अझ त्यो मनमोहनमा पनि छ जस्तो त लाग्दैन, तर उहाँहरूको चाहिँ पहिलेदेखि विचार चाहिँ थियो है, त्यहाँ चाहिँ बनाउँछु भनेर चाहिँ हामीले त्यहाँ हाम्रो होइन
भक्तपुरमा त्यो सबै सेटअप भइसकेको थियो।
त्यो सेटअप चाहिँ बनाउँछु भनेर मैले पनि होइन 3 वर्ष अगाडि भनेको।
ए
त्यो 3 वर्ष अगाडि मैले चाहिँ 2वटा मात्रै बेड दिनुहोस् होइन, मलाई एउटा चाहिँ एउटा कन्फाइन्ड एउटा आइसियु टाइपको चाहिन्छ, कार्डियक सर्जरी आइसियु नै चाहिन्छ, 2वटा बेड चाहिँ दिनुहोस्।
अँ अँ
अहिले चाहिँ इक्मो एउटा चलाउँछु, एउटामा मेरो कार्डियक सर्जरीको पेसेन्ट राख्छु भन्दा नि 2वटा बेड दिएन।
अँ
जबकि 250वटा 200वटा कतिवटा बेड छ त्यहाँ है।
ए
त्यसमध्ये मलाई दिएन, किन दिएन मलाई पनि थाहा भएन होइन।
ए
अब त्यहाँ चाहिँ त्यो इक्मो मेसिन पनि अब त्यहाँ होइन त्यहाँ राखिया छ, त्यसको चाहिँ अस्थिपञ्जर मात्रै छ कि, त्यसको त्यो ट्युबिङ्सहरू यताउति के के चाहिन्छ, मोटर्सहरू छ कि छैन त्यो सबै हेर्नुपर्ने हुन्छ।
ए
हामीले के ल्यायौँ, के थियो डिलमा होइन, त्यो सबै कुरा चाहिँ एकचोटि स्टडी गरौँ भन्यो, त्यो पनि दिएन।
अर्को कुरा, अर्को जस्तो हजुर जुन अहिले त्यहाँ एक खालको कारवाही जस्तो भनौँ न, कारवाही, हजुरको कारवाही चाहिँ किन भयो भनेको हजुर त त्यो मुद्दामा आइरहेको छ क्यारे अहिले।
अर्को हजुर मलाई त कारवाही नै गरेको छ नि उनीहरूले। यस्तो छ, मैले त त्यहाँ यही कुरा नै जस्तै त्यहाँ अब जुन विकास समिति छ उसले कहिले चाहेन कि त्यहाँ मुटुको सेवा पाओस्, त्यो पनि देखाउने मात्रै काम गरियो कि क्याथ ल्याब छ, हामीले अलिक प्रेसर दिएपछि 2-4 दिन त्यो खोल्ने, 2-4 जनाको गरे जस्तो गर्ने, त्यसपछि नगर्ने, त्यसपछि बन्द, कहिले मुसाले काट्यो भन्ने, कहिले त्यहाँ के अरे जेनेरेटर बिग्रिएको छ भन्ने, कहिले चाहिँ म्यान पावर छैन भन्ने, कहिले के के होइन।
अँ ए अँ ए अँ अँ अँ
मैले चाहिँ यो पुरा पुरै भनिरहेको छु कि पुरै पहिलेदेखि नै उनीहरूलाई चाहिँ टेबलमा बस्दा पनि होइन, हेड अफ the department मिटिङमा पनि मैले त्यो भनेको कि यसरी नगरौँ, यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ सधैँ राखौँ भन्दाखेरि अब यो गर्न थाल्यो भने उनीहरूलाई के भने चाप पर्दो रहेछ यिनीहरूलाई।
ए ए
अब सुधी सुधी खाने बानी परेको मान्छेहरूलाई होइन अलिक काम गर्ने भनेपछि त त्यसै समस्यै हो कि नेपालमा पनि।
ए
त्यसैले मैले के भने अझै पनि उनीहरूलाई सुध्रिनुहोस् भन्छु कि म चाहिँ, यो तरिका भएन होइन।
ए
अनि मलाई के उल्टै लान्छना लाग्यो भन्दाखेरि यो अफिसमा आउँछ काम गर्दैन, जबकि उसले मलाई होइन त्यहाँ नेतृत्वले मलाई न ओपिडी दियो, ओपिडी बस्ने ठाउँ नै छैन हेर्नुहोस् है, हेर्दाखेरि हेर्दा हेर्दै ओपिडी बस्ने ठाउँ पनि मेरो खोजिदियो।
ए अँ अँ
अनि म त त्यहाँ कोरिडोरमा गएर पनि चेक गर्थेँ हेर्नुहोस् हो, यत्तिकै उभिएर ए मलाई केही फरक पर्दैन, मलाई जनतालाई सेवा गर्नु छ, मलाई केही फरक पर्दैन उनीहरू गर्न थालेँ।
ए अँ
त्यसपछि त के गर्न थाल्यो भने अब मेरो बिरामीले टिकट कटाउँथ्यो नि, टिकटै रोकिदियो कि।
अँ ए
अब बिरामीलाई चाहिँ सञ्जित भनेको मान्छे कामै गर्दैन भनिदियो।
ए
अनि किन गरे भन्दाखेरि अहिले चाहिँ नगर्नु, अहिले चाहिँ हामी काम गर्छौँ भनेर भन्यो। मैले त 1-2 महिना होला भनेर 2-3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो। त्यसपछि 5 महिनापछि के गर्यो भने मलाई कस्तो गर्यो भने ए 6 महिनादेखि यसले त कामै गरेको छैन हेर्नुहोस् भनेर चाहिँ पुरै त्यो लगेर डकुमेन्ट गर्यो। अनि मैले त्यही भने पहिलेदेखि नै हामीले त्यसको प्रतिकार पहिलेदेखि गरे हो फेरि है।
ए ए
हामीले भक्तपुर डक्टर एसोसिएसनले होइन पहिले नै विज्ञप्ति निकालेको छ।
अँ अँ
त्यो विज्ञप्ति फेरि त्यस बेलाको रुद्रादेवी सिडिओ साहबलाई पनि भनेको छ। सिडिओ साहबलाई किन भन्ने भन्दाखेरि हामीलाई थाहा भएपछि, हामीलाई त 2-3 महिनापछि थाहा भयो होइन कि मेरो त टिकटै बन्द गरिदिएको रहेछ, म त किन आउँदैन भन्छु होइन बिरामीहरू।
अँ
अब फलोअप बिरामीहरू त मलाई त्यहाँ बाटोमा देखेर अनि ठ्याक्कै अनि त्यसरी गर्थ्यो। मैले चाहिँ कसको टिकट काटे पनि भन्थेन। अनि ल तपाईँलाई यस्तो छ चेक जाँच गराउनुहोस्, यो यो गर्नुहोस्, यस्तो यस्तो गरौँ भनेर भन्थेँ। पछि त आफ्नो मेरो सिटिबिएस डिपार्टमेन्टको टिकट होइन काट्दो रहेछ, कति महिनादेखि थाहै छैन मलाई होइन। एक दिन के भइदियो भने त्यहाँ चाहिँ एकजना तामाङ थर भएको चाहिँ वृद्ध महिला क्यान्सर हस्पिटलमा पिपै पिप जम्मा भएर छातीभरि आयो होइन। आएपछि अनि त्यस बेलाको चाहिँ सन्तोष के झा कि मिश्रा होइन भाइ एकजना डक्टर साहब, अनि उहाँ चाहिँ अन ड्युटी हुनुहुन्थ्यो।
अँ
त्यो ड्युटीबाट अनि त्यसपछि त्यहाँबाट फोन गर्नुभयो। फोन गरेर अनि त्यसपछि दाइ कता हुनुहुन्छ भनेर भन्यो। अनि म चाहिँ यहीँ ओपिडीमा छु भनेर। अनि दाइ यस्तो यस्तो छ, एउटा क्रिटिकल पेसेन्ट छ, यस्तो यस्तो छ, यसलाई समस्या भएको छ, दाइ कहाँ म पठाइदिन्छु, त्यहाँ हुन्छ नि दाइ भनेर। अनि हुन्छ नि त, किन नहुनु, म यहीँ छु त होइन, ट्युब हालौँला, त्यो गरौँला, आइसियु केयर चाहिन्छ, त्यो सबै सबै गरौँला भनेर भन्यो। अनि उसले पठायो। पठाएपछि त फेरि फर्केर गएछ, थाहा भएन मलाई, म त्यहीँ छु है भित्र।
ए
अनि त्यसपछि के हो भने बाहिर, अनि त्यसपछि त्यहाँ गएर अनि त्यसपछि बिरामी त फर्केर गयो, त्यहाँ स्ट्रेचरमा ल्याएको थियो, स्ट्रेचरमै गयो।
अँ
अनि दाइ त्यो बिरामी त यस्तो गाह्रो भयो, झन् तपाईँले फर्काइदिनु भयो, तपाईँ त अस्पतालमा हुनुहुन्न क्या हो भने। अनि म त हेर्नुहोस् है, यिनीहरूको त यति षड्यन्त्र कि यस्तो एउटा काम गर्ने डाक्टरलाई कसरी यिनीहरूले दुःख दिन्छ भनेर प्रशासनले, मन्त्रालयले अथवा यो पुरै यो संयन्त्रले होइन।
ए
अनि त्यसपछि त्यो बिरामी के भयो भने फेरि त्यहीँ फर्केर गयो। फर्केर गएपछि त्यो डाक्टर साहबले फेरि फोन गर्नुभयो। फोन गरेपछि म यहीँ छु त यार, के भएको भनेर भने होइन। अनि मैले चाहिँ त्यहाँ काउन्टरमा गएर सोधेँ कि मेरो टिकट चाहिँ किन नदिए होइन, के बिरामी आएको हो भनेर।
अँ ए
अनि कसैले बोलेन हो, कसैले नबोलेपछि अनि मैले चाहिँ मलाई शङ्का लाग्यो।
ए
त्यसपछि मैले के भने तपाईँहरूले चाहिँ नदिएको हो के हो कुरा भनेर मैले भने, कसैले केही बोल्दैन हो टिकट काउन्टरमा।
अँ
अब टिकट काउन्टरमा पनि पत्रकारको बुढी, श्रीमती, छोरछोरीहरू सबैलाई राखेको छ, उनीहरूले पनि कतै भनिदिँदैन हो, त्यसरी राखिएको छ त्यहाँ।
अँ
अब त्यो बोल्ने मान्छे, अब त्यो उनीहरूलाई के को डर, मेरो श्रीमान पत्रकार छ भने ऊ जे पनि गर्नु पायो भन्ने छ नि।
अँ
झन् त्यो हाकिमलाई त झन् ऊ भयो, मेरो श्रीमान चाहिँ अख्तियारमा छ भने चाहिँ ऊ त त्यहाँको डन, मेरो श्रीमान चाहिँ त्यहाँ के अरे फलानाको पिए हो, केपी शर्मा ओलीको पिए हो अथवा चाहिँ शेरबहादुर देउवाको पिए हो अथवा कसैको पिए भनेर चाहिँ पिए नभए पनि पिए भन्ला अरे होइन।
अँ अँ
उसले चाहिँ त्यसरी त्यहाँ यसरी जमाइरहेछ हाम्रो हेर्नुहोस् है।
ए
अब त्यहाँ चाहिँ सबैलाई चाहिँ त्यो पार्टीगत नियुक्ति दिएको छ हेर्नुहोस् होइन, कतिलाई म्याक्सिममलाई।
भनेपछि हजुरलाई चाहिँ त्यो काम नगरेको भन्ने।
अनि त्यसपछि नगरोस् भनेर कसरी गरिरहेछ भने यही यसमै यही कुरामा अनि उनीहरूले के बोलेन। त्यसपछि हामीले के गर्यौँ भने ल त्यहाँबाट डाक्टर साहबहरू, क्यान्सर अस्पतालकै डाक्टर साहबहरू तपाईँहरू 4-5 जना आयो होइन, आएर मेरो टिकट लिनुहोस्, जस्तै फोक्सो बिग्रेको छ अथवा नसा अपरेसन गर्नुपर्ने छ अथवा मुटुको अपरेसन गर्नुपर्ने मेरो बाबालाई छ भन्ने हिसाबले एकचोटि बुझ्नुहोस् त, त्यसरी आएर मेरो टिकट लिनुहोस् भनेर भन्यो।
अँ
लिन आउँदाखेरि अनि त्यही डाक्टर साहबहरूलाई नि यो डाक्टर साहब त यहाँ कामै गर्दैन भनिदिएछ कि।
ए आफ्नै कार्यकक्षामा।
हेर्नुहोस् म त्यहीँ भित्र छु है तब, कार्यकक्षमा छु, अनि सिसिटिभी क्यामेरा पनि त्यहीँ छ होइन। अब उनीहरूले चाहिँ त्यहाँ लिन पनि आएको छ हेर्नुहोस्।
अँ अँ
अनि यति धेरै ठुलो कुरा षड्यन्त्र भइरहेछ भनेर मलाई त त्यो बेला पो थाहा भयो त, कति बेलादेखि भइरहेछ मलाई थाहा छैन। त्यसपछि के गर्छ भने मलाई चाहिँ ठाउँ छैन, यसो बाहिर बस्यो भने चिया खाएर बसिरहेछ भने फोटो खिच्छ हो, अनि अब बस्ने ठाउँ छैन।
अँ अँ अँ
चेक जाँच गर्ने ठाउँ छैन। मेरो जुन चाहिँ एउटा ओपिडी थियो, त्यही ओपिडीमा इसिजी गर्थ्यो हो। इसिजी गर्ने बेला त महिला र पुरुष दुइटै हुन्छ नि, होइन होइन। अनि महिला इसिजी गर्दाखेरि म ठ्याक्कै बाहिर जानुपर्ने अवस्था है, बाहिर गयो। अनि त्यसपछि ओहो त्यहाँ ओपिडीमा चाहिँ डाक्टर छैन हेर्नुहोस् खाली छ भनेर चाहिँ यिनीहरूले चाहिँ त्यो गराएर अनि त्यो समितिमा लग्यो।
ए
समितिमा अनि त्यसपछि महिला के अरे, अनि त्यसपछि के हुन्छ नि करारमा अथवा उसमा तल्लो लेभलको कर्मचारीहरूलाई इन्फ्लुएन्स गरेर अनि सञ्जितको विरुद्धमा चाहिँ यो लेख त्यो लेख भनेर लेखन लाएर हुँदै नभएको कुराहरू होइन, ए उसले मलाई गाली गर्यो, उसले मलाई चाहिँ यस्तो भनेको छ उस्तो भनेको छ भन्ने त्यो, अनि त्यो कुरा पनि लेखेर लेख्न लाएर थापेर राखेर मसँग एकचोटि पनि रुबरु नगराउने, सिधै अनि त्यसपछि समितिमा बसेर उनीहरूले नै गराउने, उनीहरूले नै बसेर ए ल यसलाई कारवाही गर्नुपर्छ भनेर कारवाही गरेछ कि।
ए त्यही कारबाही त्यसपछि तपाईँ अदालतमा जानुभयो।
त्यसपछि म चाहिँ यो त हदै भयो यार, एकचोटि अब रुबरु पनि भएको छैन, मलाई के लान्छ लाग्छ होइन, फेरि गलत गलत कुराहरूमा होइन। अब मलाई चाहिँ स्पष्टीकरण दिन्छु, स्पष्टीकरण चित्तबुद्ध भएन भने दोस्रो स्पष्टीकरण काटेको छ, त्यसपछि पत्र दर्ता हुन्छ।
स्पष्टीकरण पत्र दर्ता हुन्छ होइन?
अनि त्यो मैले त दर्ता गराएको छु त, किन नहुनु।
हजुरले दर्ता गर्नुभयो? ए
अनि दोस्रो स्पष्टीकरण त्यो पनि पत्र काटेछ, प्रक्रिया नै मिलेको छैन। त्यसमा पनि फेरि के भनेपछि मलाई अधिकार त कसलाई छ भने समितिलाई, समितिको अध्यक्षले चाहिँ साइन गर्नुपर्ने हो। मलाई चाहिँ मेरो नाममा चाहिँ चिठी काट्नु पऱ्यो भने समितिको अध्यक्षले हो, कुनै पनि सजायको सुरुवातै गर्नु पऱ्यो भने समितिको अध्यक्षले मात्रै गर्ने हो कि। तर यो भ्रष्टाचारीहरूले के गर्यो भने होइन, के गर्छ भने मलाई चाहिँ फलानुले तिमीले सोध अरे कि, अब मभन्दा जुनियर लेभलकोले चाहिँ होइन मलाई चाहिँ थर्काउन आउने कि तपाईँले गरेको छैन ल यो लिनुहोस् अरे।
ए कसले काट्यो तपाईँलाई पत्र? होइन, पत्र हजुरलाई कसले काट्यो?
त्यही त, अब एकचोटि डाइरेक्टरले काटेको छ, एकचोटि प्रशासन प्रमुख, यिनीहरू त सिनियरै हुन्। अब तर पत्र काटिया छ, तपाईँले पत्र किन लिनु बुझ्नुहुन्न भनेर चाहिँ पुरा हैकम साथ आउने भनेको त्यहाँको शाखा अधिकृत जो मभन्दा तलका हुन्, उनीहरूलाई चाहिँ कहाँबाट यस्तो आउँछ भनेपछि त्यति संरक्षण हो नि भ्रष्टाचारको। यो चाहिँ जुन जालो बुनिया छ यिनीहरूले त्यसको संरक्षणमा हो। अनि मैले के गरेँ भने यो त सबै गलत छ, यो त एकदमै ठिक छैन, यो कुराहरू कुनै पनि पुष्टि त गर्न यिनीहरूको परेको जाओस् कुरा, यो कुराहरू त एकदमै गलत भएर यो पनि गर्न नहुने हो भनेर भने। म चाहिँ सम्मानीय यो प्रशासकीय अदालत गएँ। प्रशासकीय अदालतमा पनि यिनीहरूले चाहिँ ए लम्बा चौडा गऱ्यो होइन, अब पेशी नै नबुझिदिने, यो गरिदिने, फाइलै नपठाइदिने होइन, गर्दा गर्दा 9 महिनामा उनीहरूले एउटा डिसिजन गर्यो। डिसिजनमा चाहिँ निर्णय चाहिँ बदर गर्यो, प्रक्रियागत त्रुटि छ नै भनेकै त्यही हो, प्रक्रियामै त्रुटि छ कि।
ए ए
अब पछिको कुरा रुबरु त गराउनु के के होइन, त्यो गर्नु साँच्चै साँचो हो कि झुटो हो भनेर बुझ्नु के के होइन। मलाई पहिला चाहिँ सुरुवात गरेकै गलत छ कि त्यहाँ त्यो गरेको भनेर चाहिँ उनीहरूले निर्णय बदर गर्यो।
ए
निर्णय बदर गरिसकेपछि तर फेरि इन्फ्लुएन्स त जहाँ पनि हुन्छ हेर्नुहोस् होइन। तर के भन्यो भने त्यसमा पनि अब यदि दण्डयोग्य सजायहरू पनि होइन को लागि समुचित कारबाही गर्नु भनेर पनि लेखेर पठाइदियो कि।
ए
ल ठिक छ। मैले त्यसपछि के भन्यो भने ल तिमीहरूसँग एउटा पनि प्रमाण छ भने लिएर आइज होइन, म चाहिँ दण्ड भोग्न तयार छु, तर तिमीहरूले प्रुफ चाहिँ गर्नुपर्छ मेरो अगाडि। अब त लुक्न पाएन नि, मैले त सबै कुरा त त्यहीँ प्रशासकीय अदालतमा गइसकेपछि मात्रै थाहा भयो, ए मलाई यो पनि लान्छन् लगाएर रहेछ, यसले पनि यो पनि भनेको रहेछ भन्ने कुरा भयो होइन। भनेपछि त्यो कुराहरू रोकियो कि, रोकिएको कुरा अहिले चाहिँ 3-4 वर्षै भयो हेर्नुहोस्।
ए
अनि जनतालाई त कतिसम्म छारो हालेको भन्दाखेरि आँखामा के रहेछ भने त्यो किडनी सम्बन्धी मात्रै अस्पताल हो भनेर चाहिँ प्रचार गरिरहेको रहेछ यिनीहरूले।
ए अच्छा।
अब त्यो सरकारले दिएको बजेटमा प्रचार प्रसारको हुन्छ नि जति बजेट, त्यो पुरै बजेट यिनीहरूले चाहिँ किडनी प्रचार प्रसारमा गरिरहेछ।
ए
त्यहाँबाट त्यो बजेटमा त अब हाम्रो क्याम्पहरू हुन्छ नि, त्यसमा त क्याम्पहरू गर्नुपर्छ नि त, टाढा टाढा लगेर, अनि त्यसपछि क्याम्प एउटा स्क्रिनिङ क्याम्प गरेर सङ्कलन गरेर ल्याउने हो नि त। त्यो क्याम्पको लागि किनेको गाडी शुद्ध त्यहाँको एउटा डाक्टरलाई जसले चाहिँ त्यहाँ डाक्टरलाई सहयोग एकदमै गर्छ नि कुरै नबुझिकन, जो खरिद एकाइमा आफै हुनुहुन्थ्यो, उहाँकै अन्डरमा चाहिँ धेरै खरिद बिक्रीका यस्ता घटनाहरू भएका छन्। उहाँ पनि ठुलै फ्यामिलीबाट हुनुहुन्छ है, फेरि बवाल ठुलो फ्यामिलीबाट छ उहाँको, ए हाँगा बेगा जहाँ पनि छ, सर्वोच्च अदालतसम्म पनि छ अरे के होइन होइन भन्ने कुराहरू मैले सुनेको आधारमा भन्दाखेरि अनि उहाँले नै उहाँलाई चाहिँ पर्सनल गाडी आफ्नो सपिङ गर्नलाई, मेरो छोरा नातिलाई चाहिँ उता स्कुल पुर्याउनलाई हामीले कतिचोटि देखाएँ होइन, त्यहाँको जनताले कतिचोटि देखाएको छ, त्यहाँ हाम्रै डाक्टर साहबहरूले अरू अरू डाक्टर साहबहरूले पनि कतिचोटि देखेँ, मलाई चाहिँ फोटो पठाए, हेर त भाटभटेनीमा यसको यहाँ गाडी छ है, यसको गाडी चाहिँ उता एयरपोर्ट जाँदैछ है भन्दै होइन।
ए ए
एयरपोर्ट कसलाई अब त्यहाँ अस्पतालको कामले जाँदै हो कि आफ्नो घरको घरायसी कामले होइन भन्ने कुराहरू चाहिँ त्यस्तो भन्नाले यो कुराहरू मैले चाहिँ भन्नाले रिस र द्वेषमा होइन क्या, त्यो चुहावट जुन गरिरहेछ नि राज्य स्रोतको दोहन होइन, यो पनि त भ्रष्टाचार हो, यो बुझ्नुपर्छ। उहाँको घरमा 2वटा 3वटा गाडी आफ्नै छ हो, यो गाडी किन लिनु पर्यो? अर्को फेरि के गरेको छ भने आफ्नो वरिपरिको जसले चाहिँ अमा अ मिलाउने हो नि त्यहाँको, उसले चाहिँ के गर्दो रहेछ भने गाडी त्यो के अरे बाइक किनेर दिँदो रहेछ होइन, त्यो अस्पतालको नाममा बाइक किन्ने, ल तपाईँले चलाउनुहोस्, पेट्रोल फ्याल फ्याल होइन।
ए
अब गाडी दियो, गाडीको लागि चाहिँ ड्राइभर दियो, पेट्रोल जति चलाए पनि हुने, जे पनि गर्ने कि।
त्यो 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 चाहिँ गर्ने अधिकार चाहिँ त्यहाँको के खरिद इकाइलाई हुन्छ अथवा त्यहाँ?
हेर्नुहोस्, खरिद एकाइले पनि होइन, खास समितिबाटै लिनुपर्ने हो खास होइन।
ए
किन भन्दाखेरि मैले चाहिँ एकचोटि चाहिँ अवगत गराइसकेपछि होइन, मैले त गोलमेचमा हाम्रो हेड अफ the डिपार्टमेन्टको मिटिङमै भने हो नि त्यो कुरा, यसो नगर्नुहोस्, त्यसले चाहिँ दुईजना जनता बचाउन सकिन्छ कि। तपाईँ त फेरि धनी मान्छेहरू हुनुहुन्छ होइन, तपाईँको त्यहाँ आफ्नो गराजमा चाहिँ 4-5वटा होइन फेरि A1 गाडीहरू छ कि उनीहरूको होइन। अनि त्यो भएर एउटा स्कर्पियोको लागि के गर्नुहुन्छ भन्ने पनि भने, ए मलाई त यसले ततमम गर्यो भनेर, ल कहाँ ततमम गरेँ, अचम्म कुरा यो भन्नु भने मैले ततमम गरेँ, मलाई त यी के अरे उसले हाम्रो डाइरेक्टर साहबले चाहिँ मलाई दिनुभएको अरे कि, दिनु भने त्यो के दिने भन्ने हुन्छ र जनताको सामान चाहिँ तपाईँले त्यत्तिकै दिने भन्ने हुन्छ, त्यो अधिकार पनि त हुनु पऱ्यो।
ए ए
ल मलाई ब्ल्याक एन्ड व्हाइटमा देखाउनुहोस् त तपाईँको अधिकार भनेर भने
डाइरेक्टर हजुरले भनिरहनु भएको चाहिँ हाम्रो पुकार चन्द्र श्रेष्ठ।
पुकार चन्द्र श्रेष्ठ। अनि त्यसपछि यिनका व्यथितिहरू अनगिन्ती छन् हेर्नुहोस्, तर त्यसले गर्दा मैले व्यथिति त गरेँ हेर्नुहोस्, व्यथिति त गरिराखेछन् जहाँ पनि हो, तर यसै कारणले जनता मर्नु भनेको त पापी हो नि, पाप हो कि। मैले चाहिँ यो चाहिँ नगर्नुहोस् भनेर चाहिँ बारम्बार भने हो, मलाई चाहिँ त्यसले कारवाही गर्यो, कारवाही गरेपछि मैले यहाँबाट लिएँ पनि, त्यही पनि मलाई चाहिँ फेरि मैले चाहिँ ल दर्ता गर्न जान्छु भनेर होइन, ल अब मेरो डिपार्टमेन्ट खोलेँ, मैले चाहिँ यहाँ ब्याङ्कको के अरे यो हाम्रो अदालतको फैसला चाहिँ यो लिएर आएको छु पूर्णपाठ, अब मेरो खोल्नुहोस् भनेर भन्नु जाँदाखेरि अनि त्यसपछि म माथि फेरि साङ्घातिक आक्रमणसम्म गराएँ कि।
ए
आक्रमण गराएपछि मैले पनि त्यहाँ सीसीटीभी क्यामेरा थियो, अब त्यो के गर्नु होइन, केही पनि छैन, अब काट्छु मार्छु यताउति भन्ने भन्छन् यिनीहरू, साना तिनीहरू लेभलका त्यो तरिकाहरू पनि हुन्छन्, सामदाम दण्डभेद युज गर्छन्, तर्साउने खोजे होला होइन, तर्साउने, ए मैले त अदालत किनिदिन्छु भन्दै हिँडेको थियो होइन।
अहिले चाहिँ यति बेला के छ अदालत भनेको मुद्दाको अवस्था?
अनि मुद्दामा चाहिँ के छ भन्दाखेरि म त त्यहाँ अहिले बहाल हुनुपर्ने, बहाल हुन दिएन हेर्नुहोस्।
ए
अब के हुन्छ भने मैले चाहिँ त्यहाँ टसल गरेँ भने त्यहाँको सेवा प्रभावित हुन्छ हेर्नुहोस्। प्रभावित हुने हो भने 3 वर्ष अगाडि पनि मैले प्रभावित गरेर अरूहरूले गर्छन् नि, त्यस्तै गर्न सक्ने पनि हुन्। तर किन गरेन भन्दाखेरि मलाई भन्दा नि यो नेसेसिटी कसको? समाजको, जनताको हो। उनीहरू आफैले बुझ्नै पर्छ कि यो कुरा। म जस्तो मान्छेले चाहिँ दुई चारवटा कुरा यस्तो सल्भ गरौँला, तर नेपालभरि नै सबै अस्पतालहरूमा जुन यही यो एउटा यहाँको त एउटा उदाहरण मात्रै हेर्नुहोस् होइन, 32-36 हजारवटा चाहिँ अस्पताल अथवा स्वास्थ्य केन्द्रहरू छन्, सबैको अवस्था लगभग यही हो, यही नै हो हेर्नुहोस्।
अब चाहिँ त्यहाँको एउटा सोलुसनको रूपमा त्यहाँको डाइरेक्टरलाई बर्खास्त गर्ने अथवा?
अब डाइरेक्टरलाई बर्खास्त गर्नै पर्दैन के, किन भन्दाखेरि उहाँ बसेको पनि गैर कानुनी छ कि।
ए हजुर।
किन भन्दाखेरि होइन, मैले चाहिँ त्यहाँ सर्वोच्चमा मुद्दा हालेको थिएँ, स्टेको लागि मागे हो, त्यो पनि दिएनन् होइन। अब दिनु भएन उहाँहरूले, अब त्यसमा बहस गर्नुभयो होला, त्यसमा त म त केही अब्जेक्ट गर्न चाहदिनँ। बट the thing is होइन, 60 वर्ष कटिसकेपछि अनिवार्य अवकाश भएको मान्छे, काजमा आएको मान्छे त्यहाँ डाइरेक्टर हुँदाखेरि स्वतः खारेज हुनुपर्ने कुरा थियो गठनादेशमा। त्यसलाई के गरियो भने रातारात फेरेर 4 वर्ष कुनै ऊ हुने छैन भनेर व्यक्ति विशेषलाई भनेर त्यही बुँदा मात्रै हाम्रो 3-4 चोटि परिवर्तन गराइसकेको छ कि त्यो डाइरेक्टरको त्यो क्याप ऊ इलिजिबिलिटीका त्यो मात्रै किन गराउनु पर्ने व्यक्ति विशेषलाई किन? मैले त अझ मुद्दामा के भने हो भने तपाईँले बनाउनुहुन्छ भने नेपालभरिमा चाहिँ सबैलाई हुने गरेर लागू गरिदिनुहोस् न कि 59 वर्ष पुग्यो, 59 वर्ष पुगेर होइन 264औँ दिनमा पनि नियुक्ति पाएकाहरूले पनि 4 वर्ष खानु पाउने, 5 वर्ष खानु पाउने भने ऐनै बनाइदिनुहोस्, त्यसमा आपत्ति नै छैन त, सबैलाई हुन्छ त होइन।
गठन आदेश चाहिँ जस्तो गठन आदेश भनेको मन्त्रालयको सचिवकै अध्यक्षतामा बसेर
यस्तो छ, गठन आदेश भनेको क्याबिनेटले बनाउँछ कि, अब त्यो बनाउनु त होइन, होमवर्क गर्ने त सचिव डिजीहरू सबैले हो होइन।
ए
अब त्यो कुराहरू चाहिँ अनि विज्ञहरूले नै हो, क्याबिनेटले अनि स्वास्थ्य मन्त्रीले लानुहुन्छ होइन, क्याबिनेटमा लानुहुन्छ, क्याबिनेटले पास गर्ने हो।
क्याबिनेटले पास गर्ने, क्याबिनेटले पास गर्ने।
त्यो चाहिँ गठन आदेश।
ए
यो विशिष्टीकृत अस्पताल बनाइएको हो, यसलाई चाहिँ एउटा नर्मल अस्पताल जसरी होइन बनाउँदाखेरि सबै कुराहरू मिल्न जाँदैन, यसको सेवाहरू सुचारू हुँदैन राम्ररी। तर त्यसैलाई विशिष्टीकृत अस्पताल जस्तै गङ्गालालले बनायो, त्यस्तै शहीद धर्मभक्त पनि हो कि हो, त्यस्तै यी विशिष्टीकृत अस्पतालहरूलाई त्यहीँको सेवा सुविधा, त्यहाँको छुट्टैको तरिका एउटा चाहिँ निजामती ऐनअनुसार नै हो। फेरि उनीहरू पनि बनेको त्यो गठन आदेश फेरि बाहिरबाट बनाउने छुट्टै होइन, फेरि निजामती ऐनलाई नै टेकेर, नेपालको संविधानलाई नै टेकेर होइन, त्यसमा चाहिँ परिमार्जित अलिकति भित्रै हुन सक्ने, गर्न सकिने सानातिना परिमार्जनहरू गरेर गरिन्छ। जस्तै निजामती ऐनमा के हुन्छ भने हामीले निजामती सेवामा चाहिँ एउटा जाँच पास गरेपछि के हुन्छ भने नेपालभरि चाहिँ सडुवा बडुवा हुन्छ। तर हाम्रोमा के हुन्छ भने विशेषीकृत अस्पताल जस्तै गङ्गालालमा पनि त्यहाँका गङ्गालालका अथवा शहीद धर्मभक्त हाम्रो होइन, त्यहाँको जसले चाहिँ पर्मानेन्ट भयो नि उनीहरू पर्मानेन्टमा चाहिँ सरुवा अरू ठाउँमा हुँदैन कि। हाम्रो चाहिँ वृद्धि विकास सबै त्यहीँ, हाम्रो रिटायरमेन्ट अब त्यहीँ भन्ने कुरा भएपछि अब त्यसपछि पनि हो कि मैले अब यहीँ मलाई 20 वर्ष बस्नु छ हो, 20 वर्ष बस्नु छ भने यो संस्था आफै राम्रो हुँदै गयो भने मेरो त आफै विकास हुँदै जान्छ नि, सबैको विकास हुन्छ हो। यहाँ त व्यक्तिको एकजनाको विकास पो भइरहेछ त, अनि उसलाई अँ भन्ने उसको होइन चम्चाहरूको मात्रै भइरहेछ त, 4जना 5जनाको, त्यो हुनु भएन के। पुरै संस्थाको विकास भनेको सबै त्यहाँको कर्मचारीको विकास हुँदै जाने हो नि। हो त्यो चाहिँ मैले चाहिँ त्यो खास उनीहरूको होइन मनमा पुर्याउनु खोजे हो। त्यसैले मैले चाहिँ यो हतार पनि नगरेको यो सङ्घर्षलाई के हो भन्दाखेरि म बुझाउँछु, हेर्नुहोस् बुझ्नलाई टाइम लाग्ला, 200जनाले बुझाएपछि 2जनाले बुझ्यो भने पनि मलाई चाहिँ एकदमै होइन त्यसमा सन्तुष्टि हो कि। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ एउटा बुझायौँ। अनि बुझाइसकेपछि अनि जनताहरूले बुझ्दै बुझ्दै गयो, उनीहरूले आफै पनि खोज्दै गयो, त्यहाँ भेट्यो होइन, हेऱ्यो, उसका अब त्यहाँ गरिएका नाटकहरू देखे होइन, काम चाहिँ यहाँ जनता मार्ने काम गरिरहेछ होइन। अब त्यसपछि सबै सेवाहरू रोकेर अनि त्यसपछि मैले प्रत्यारोपण यति धेरै गरेँ भनेर देखाउँछ होइन। ल वीर अस्पतालमा सबै सेवा रोकिदिनुहोस्, ल म यहाँ भन्छु है, उहाँ नीतिगतमा होइन कर्म उसमा ओहदामै बसेका मान्छेहरूलाई वीर अस्पताल अथवा टिचिङ अस्पतालमा सबै सेवाहरू बन्द गरिदिनुहोस्, किडनी ट्रान्सप्लान्ट मात्रै गराउनुहोस् त, एक महिनामा कतिवटा गर्दो रहेछ हेर्नुहोस् तपाईँहरूले, र त्यही अनुसारको त्यहाँ म्यान पावर दिनुहोस् होइन, सबै कुरा दिनुहोस्। ल सबै ओटी तिमीहरूलाई, सबै एनेस्थेसिया तिमीहरूलाई, त्यहाँ भएको ओपी होइन ओटी बेडहरू तिमीहरूलाई, युरो सर्जनहरू ल त्यहाँबाट होइन जति छरिएर बसेका छ नि ल तिमीहरूले गर भनेर भन्यो भने कति गर्दो रहेछ हेर्नुहोस् त। त्यहाँ 1000 2000 होइन 1000 1200को लागि होइन अर्को 1000 1200को चाहिँ होइन लाई चाहिँ मार्नु भने त अब मार्नु नै नभनौँ तर मृत्यु बराउनु त्यो कारणले हुनु भने त त्यो त कतै पनि होइन त्यो ठिक कुरा चाहिँ हो जस्तो लाग्दैन। त्यो समाज बनेको सब हाम्रो गइरहेको त्यो डाइरेक्सन चाहिँ ठिक भएन है संस्थाको पनि भन्ने भयो।